अभिभावकलाई त्यो जम्मा 21 वर्षको बहिनी, जो बहिनी अहिले जापानमा गएर 1.5 वर्ष बस्नुभयो र 1.5 वर्षपछि उहाँको दुवै मृगौला पीडित खराब भइसकेपछि त्यो फेरि नेपाल आउनु भएको छ र इन्डिया गएर उपचार गराउनु भयो। 1.5-2 महिना उपचार हुन सकेन, पैसा खर्च हुन्छ भन्नुभयो र त्यो पैसा कलेक्सन गर्न नसकेपछि सैनामैनावासीदेखि लिएर नेपालका रुद्रपुरका रूपन्देही जिल्लाका सबैजना लाग्नु भएको छ। र विशेष गरेर भन्ने गरिन्छ नि, रगतको नाताभन्दा साथीको नाता ठुलो हुन्छ। हो, त्यो बहिनीलाई जिताउनको लागि, त्यो बहिनीलाई मृत्युबाट अगाडि बढाउनको लागि, जिताएर ल्याउनको लागि, यो ठाउँमा पूर्ण रूपमा ल्याउनको लागि साथीहरू अहोरात्र खटेका छन्। जापानदेखि पैसा आएको छ, अस्ट्रेलियादेखि पैसा आएको छ, डेनमार्कदेखि पैसा आएको छ, इन्डियादेखि पैसा आएको छ र यहीँबाट पनि पैसा उठेको छ, तपाईँहरूले पनि दिनुभएको छ। त्यस कारण मैले सबैभन्दा पहिला म धन्यवाद दिन चाहन्छु। म विशेष गरेर यहाँ चाहिँ त्यो मृगौला पीडितका बुवा र आमा चाहिँ काठमाडौँ हुनुहुन्छ, निदान हस्पिटलमा हुनुहुन्छ उहाँहरू अहिले, तर उहाँहरूलाई चाहिँ मैले बोलाउन सकेको छैन र यहाँ मैले बोलाउन चाहन्छु दुईजना हजुरबुवा हुनुहुन्छ र हजुरआमा। सम्झना विष्ट बचाऊ अभियान अन्तर्गत आज हामीले 1,15,225 रुपियाँ हस्तान्तरण गर्ने कार्यक्रम र साझापत्र अनलाइन चाहिँ यो उद्घाटन गर्ने कार्यक्रम रहेको छ।
निकै नै सानी थिएँ, भन्नुको मतलब म स्कुलमा मात्र गीत गाउने गर्थेँ। मिडियाले गर्दा नै म यति हाइलाइट भएकी छु, हजुरहरूको माझमा आएर गीत गाउन पाएकी छु। अनि मिडिया कर्मीहरूलाई धन्यवाद छ र सम्पूर्ण त्यो सहयोगी मनहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। र म पनि अहिले हल्का सहयोग गर्न लागेकी छु र सम्पूर्ण सहयोगी मनहरूलाई चाहिँ म धन्यवाद भन्न चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद। कमला घिमिरेजी पनि सहयोग गर्छु भन्नुभएको छ। उहाँले यति भन्दै नै धेरै ठुलो कुरा हो। यति कुरा म चाहिँ जानकारी दिन चाहन्छु। बहिनीको लागि जोरदार ताली गरिदिनुहोस्, किनकि आज सानो नानीले पनि सहयोग गर्छु भन्नुभएको छ। यहाँ विशेष गरेर हामीलाई सहयोग गर्ने यहाँका अध्यक्ष दीपकजी लगायत पुरुषोत्तमजी सबैले सहयोग गर्नुभएको छ र त्यो विषयमा रहेर बहिनीले एउटा फोटो खिचिदिन, बहिनीले यहाँ हस्तान्तरण कार्यक्रम रहेको छ। हजुरबुवा कता हुनुहुन्छ? एकचोटि चाहिँ आइदिनु होला है प्लिज। यता एकचोटि जोरदार ताली। कमला घिमिरेले जो आफूले कमाउनु भएको छ त्यो पैसा हस्तान्तरण गर्दै हुनुहुन्छ, कृपया जोरदार ताली बजाइदिनु होला। कमला घिमिरेको बाबा र कमला घिमिरेज्यूले चाहिँ जुन सहयोग गर्नुभएको छ साँच्चै हृदय धेरै ठुलो छ। सानो मान्छे भए पनि आगामी दिनमा चाहिँ यस्ता सहयोगहरू अझै हुनेछन् भन्ने चाहिँ बसेर यो
ए अगाडिबाट हट्दिनु फोटो, हामी पनि स्टेजमा आउन सकिन्छ नि।
धन्यवाद, धन्यवाद, धन्यवाद। सबैलाई सहयोग गरिदिनु होला, सबैलाई सहयोग गर्नुहोला। आउँदाखेरि घरमा मन मिठो नगर्नु होला, किनकि होटलमा जाने नि सहयोगको त नास्ता त्यत्तिकै जान्छ, सहयोग दिँदा पनि हुन्छ। यही विषयमा रहेर सैनामैना नगरपालिकाका नगर प्रमुख चित्रबहादुर कार्कीज्यूलाई आफ्नो छोटो मन्तव्य मात्रै, एकदम छोटो, किनकि सैनामैना नगरपालिकाले त्यो बहिनीलाई बचाउने अभियान लिएको छ है, तपाईँ हामीले अभियान लिएका छौँ, किनकि सैनामैना नगरपालिकाले त्यसमा सहयोग गरेको छ। त्यही विषयमा रहेर आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको लागि सैनामैना नगरपालिकाका नगर प्रमुख चित्रबहादुरलाई कार्कीलाई विशेष यहाँ आमन्त्रण गर्दै म पनि यहाँदेखि बिदा हुन्छु। हस्त धन्यवाद।